हो। त्यही त्योभन्दा शक्तिशाली काहीँ पनि छैन। तपाईँलाई डढ्नुभयो भने कागती काटेर लगाए निको हुन्छ, पानीले पिल्स्यायो भने चुना पानी मजाले लगाइदिनु भने त्यो 2 दिनमा निको हुन्छ। सिम्पल कुरा हो नि। अब छाला चिलाउने भयो भनेर जाँच्न गयो छालाको डाक्टर कहाँ, डाक्टर अहिले के भन्न थालेको छ भने तपाईँको छाला काटेर त्यहाँको अर्को छाला ल्याएर ट्रान्सप्लान्ट गर्नुपर्छ भन्छ। पैसा कति भन्दा 2.5 लाख। 2.5 लाख अब सुरु कुरै पो छैन त्यो त। उसकै छाला काट्ने हो, त्यहाँ टाँस्ने हो, तर 2.5 लाख चाहिँ लाग्छ। त्यो गर्दै भए पनि मिस्त्री खर्च त्यो चाहिँ। यस्तो किन भएको छ भनेपछि हामीले गाईको गहुँतबाट सयपत्रीको, गाईको गहुँतमा सयपत्रीको थुङ्गा पिसेर मजाले लायौँ भने निको हुन्छ, पाकेको केराले निको हुन्छ। यस्ता त हजारौँ छन्। अब त्यो सिक्ने कि त्यता जाने, त्यो विकल्प पनि यहाँहरूसँग छ। त्यसले गर्दा पराधीन भएर जिउनुभन्दा गरिबीभित्र जिउनु धेरै ठुलो कुरा हो। गरिबी भनेको विचार होइन, समस्या, अस्थायी समस्या हो। सम्पत्ति र विपत्ति सबै अस्थायी हुन्छन्। सम्पत्ति जति कमाओस् एक दिन उडिहाल्छ, विपत्ति एकछिनभर रहन्छ, त्यहीबाट बच्ने हो हामी। भनेपछि हामी कसरी बच्ने त अब भन्ने विषयमा केन्द्रित रहेर जाने भने अब हामीले तालिम सुरुवात गर्न लागेको छौँ। मैले त धेरै नै बिरामी हेरिसकेँ, धेरै लाख हेरिसकेँ मेरो विचारमा, तर कोही पनि शान्त छैन, कोही पनि निरोगी बन्दैन। सारा बच्चाहरूको किडनी गइराखेको छ, सारा ठुलो मान्छेको किडनी गएको छ, डायलिसिस गरेको छ, केही समयपछि त्यो डायलिसिसवाला बिरामी अब मृत्युको तयारीमा हुन्छ, त्यो पनि, त्यसले पनि बच्दैन। अनि असफल प्रयत्नहरू हाम्रो अहिले निरन्तर भएको छ। जसले पनि बोल्ने बेला के भन्छ भने अलिकति केही समस्या पऱ्यो भने डाक्टर कहाँ जाऊ भनिदिइहाल्छ। राम्रो डाक्टर कहाँ, राम्रो भनेको कुन खाले राम्रो, पैसाको राम्रो हो कि हस्पिटल राम्रो गतिलो हो कि सर्टिफिकेट राम्रो हो कि, सर्टिफिकेट त बराबरै छन् सबैको, उस्तै उस्तै हुन्छ। यो सबै भनिने र बोलिने कुरा यस्ता साधारण कुरा छन्, तर हामीले गर्ने उपचारहरू भनेको साधारण ढङ्गले, जस्तै धेरैले भ्यासलिन लाउनुहुन्छ होइन, भ्यासलिन भनेको त्यो पेट्रोलियम पदार्थको जेल हो, पेट्रोलियम पदार्थको प्रोडक्ट हो क्या त्यो। अनि त्यो लाउँदा लाउँदै फेरि स्वाट्टै कस्तो हुन्छ भने धेरै जसो भ्यासलिन लाउनेहरूको चाहिँ अहिले दाँतको साइडबाट क्यान्सर सुरु भएको छ, साह्रै धेरै, आँखाको साइडबाट क्यान्सर, नाकमा यहाँ हुँदा हुँदै क्यान्सर। तर लेखेको हुन्छ डाक्टरले पनि भ्यासलिन, आफैले लाउँदा पनि भ्यासलिन, के को बनेको छ त्यसको हेर्दैन। त्यस कारणले मैले भन्न खोजेको के भने हाम्रो पूर्वीय दर्शनभित्र रहेका महत्त्वपूर्ण कुराहरू त्यसभित्र हामी कोसिस गऱ्यौँ भने हामीलाई 100-150 वर्ष बाँच्नको निम्ति कसैको केही चाहिँदैन, हामी आफै सक्षम छौँ। यहाँहरूले अब हरेक ठाउँमा गर्ने प्रक्रिया भनेको जस्तै खाना खान दियो भने घिउ दियो, दुध दियो, जे दियो डाङडुङ खाने मेरो त बानी छ, मेरो त स्वास्थ्य राम्रो छ भन्नुहुन्छ धेरैले। एकजना सर भन्नुहुन्थ्यो दुध र मासु खानु उहाँले, अनि मैले उहाँलाई किन यस्तो खानुभयो, त्यो त साह्रै विरोधी हुन्छ भनेको, यो चाहिँ हजुरको विज्ञानमा होला, तर हाम्रो विज्ञानमा चाहिँ यो म त बिहान 30 किलोमिटर दौडिनुपर्छ, 30 किलोमिटर दौडिँदाखेरि तपाईँको दुध अनि यो प्रोटिन मासु अनि अन्डा 4-5वटा अन्डा सधैँ खाएन भने कसरी दौडिन सक्छु र म भन्नुभयो। अनि तपाईँ बिर्सिनुहुन्न भनेको बिर्सिन्न भन्नुभयो भन्न चाहिँ त्यहाँ चाहिँ मलाई अनि एकछिनपछि ती ब्याग त्यहीँ छोडेर हिँड्नुभयो, म हेरिरहेको थिएँ, अनि त्यो ब्याग मैले बोकेर हिँडिरहेको छु। पछि उहाँले विराटनगरको कुरा काठमाडौँ पुगेपछि मेरो ब्याग खोइ भन्नुभयो, मेरो ब्याग खोइ भनेर फेरि त्यहाँ पुग्नुभयो, एयरलाइन्सभित्र पुग्नुभयो। अनि एयरलाइन्समा त जिम्मा थिएन, उनीहरूले पनि हेरे थाहा भएन, म बोकिरहेको छु उहाँको अगाडि देखिरहेको छ, त्यति पनि चेतना छैन। चिया खाइराख्नु भएको छ, त्यसपछि उहाँले मेरो चिया खोइ भनिराख्नु, खाइराख्नु भएको छ। अल्जाइमर रोग नि कसरी लाग्छ भन्ने कुरा। आखिर तुलसी र गुर्जोको पनि चर्चा यसपालि आयो। सबै आयुर्वेद भन्ने बित्तिकै जे पाए त्यही ठिक भन्ने त हुँदैन। अब तुलसी र गुर्जो खाने मान्छेको पनि मेमोरी झ्याप्पै जान्छ, तर मार्केटमा फेरि तुलसी र गुर्जो भनेर आयो। किन आइरहेछ यस्ता कुरा, के कारणले आइरहेछ यो मैले बुझिरहेको छैन। धमाधम आइरहेछ, भइरहेछ, कार्यक्रम भइरहेछ, फेरि धमाधम सबैले गुर्जो तुलसी सँगै मिलाएर खाइ हुनुहुन्छ। यी र यस्ता गतिविधि पनि अब राम्रो छैन। त्यस कारणले मैले यहाँहरूलाई प्रश्न पार्नुपर्ने विषय के हो भने हामीभित्रको कल्चर नै सबैभन्दा निरोगी बनाउने, शक्तिशाली बनाउने, सम्पत्तिबल बनाउने र जहाँ गए पनि शिर ठाडो पार्न सकिने भनेको कल्चर हाम्रो मात्रै छ, नभए दुनियाँमा समाप्त भएको छ। पश्चिमेलीहरू त आयातित गरेको संस्कार हो, तिनको केही पनि मिल्दैन। हुँदाहुँदा अहिले त यिनीहरू जिजस पनि कृष्ण पनि एउटै हो भन्न थालिसक्यो, बराबर हो के दाजुभाइ यिनीहरू त भन्न थाल्यो। अब केही वर्षपछि जिजस भनेको कृष्णै हुँदो रहेछ भन्न थाल्छ, केही वर्षमा लेखिसकेको छ नि त। अब स्वस्थानी व्रतकथामा लेखिएका आधारलाई हेर्ने भने स्वस्थान भनेको तपाईँको त्यहाँको लोकल संस्कारमा आधारित भएर लोकल घटना र लोकल परिचक्रहरूलाई बनाइएको, परिचक्रबाट बनाइएको एउटा किताबलाई स्वस्थानी भनिन्छ। त्यहाँ कत्रो ठुलो संस्कार छ, त्यहाँ पनि सिकाइएको छ। हाम्रो म्यानर्स एन्ड एटिकेट, हामीले गरिने संस्कार, जस्तै खाना खाने टेबलमा पाँचजना बस्यो, पाँचजना बस्यो भनेपछि एउटा अघि नै थालिहाल्छ खानालाई, अर्को हात धोएर आउँदै हुन्छ, अर्को फोनमा हेलो हजुर गर्दै हुन्छ। टेबलमा हाम्रो खानाको कुरा के हो भने एक ठाउँ बसिसकेपछि त्यसभन्दा ठुलोले लु खाना खाउँ भनेपछि सुरु गर्ने, दिनेले पनि लु लिनुहोस् भन्ने हो, जे जस्तो भए पनि लिनुहोस् भन्ने थियो नि चलन। अनि खानेले सुरु गर्यो, आनन्दपूर्वक खायो। त्यसपछि उठ्ने बेलामा सँगै उठ्ने चलन छ। अहिले कस्तो छ, दुई खेप एक मिनटमा खाइसक्छ र मेरो फोन हतार छ भन्छ, अघि गर्छ। अनि त्यसपछि फ्याटी लिभर भयो भनेर फेरि जचाउन जान्छ उहाँ, अनि लिभरको दबाई खान्छ, त्यसपछि सुगर सुरु हुन्छ। अनि सुगर, म त सुगर भयो बेलैमा खतम भयो, केबाट भयो कसैलाई छैन मैलाई भयो भन्छ। म खानादेखि बिगारेको कुरो भन्दै भन्दैन, किन उसलाई थाहै छैन नि त कसरी भएको छ। त्यस कारणले थाहासहित यो संस्कारी समाजलाई शक्तिशाली र भव्य बनाउनको लागि, सभ्य बनाउनको निम्ति आज पश्चिमेलीहरूले हाम्रो संस्कार टिपेर लगेका छन्। म्यानर्स एन्ड इटिकेट उहाँ पढाइ हुन्छ, अहिले बेलायतमा सबभन्दा बढी पढाइ हुन्छ। यो भूमध्य सागरीय क्षेत्रमा चलेको सबभन्दा शक्तिशाली संस्कार नेपालको मात्रै थियो। आज अहिले हामीसँग त्यो छैन, तर उनीहरूसँग छ। हामीसँग ठुल्ठुला प्लान्टहरू नेपालबाट तपाईँको योभन्दा अगाडि कतिमा गाह्रै छ भने 700देखि 2400सम्म गाह्रै छ। अहिले त्यो जडीबुटी त्यहाँ पुगेपछि 38 लाख रुपियाँ केजी। दुनियाँका यत्रा देशहरू आज 21 करोड मान्छे नेपालको जडीबुटीमा इम्प्लोइड छन्, काम गर्छन्। त्यसमा हामी 3 करोड मान्छे बेरोजगार भएर अरब जान्छौँ। अरब गएर हामीले ल्याएको छैन केही पनि, हामीले सबै गुमाएर मात्रै आएको छौँ। उमेरमा गुमाउने कुरा त्यहाँ भएको छ। दुनियाँमा मान्छे बेच्ने देश त यो मात्रै छ, श्रम बेच्ने। श्रम बेच्नु हुँदैन त, श्रम यहीँ बेच्नु पर्थ्यो। भनेपछि हामी पानी मात्रै नेपालको पनि योभन्दा केही अगाडि एउटा डाटा हेरेको थिएँ मैले, नेपालको पानी मात्रै पनि विदेशी कम्पनीहरूले अरबौँमा बेच्छन्। नेपालको एउटा क्यानाबिस भन्ने जडीबुटी छ, त्यो जडीबुटी हाम्रो संस्कारमा यति आएको छ, तपाईँको हर चाड मानेर आएको छ। विभिन्न ठाउँमा विभिन्न भाषा भनिन्छ, त्यो चाड बनेर आएको त्यो प्लान्ट जोगाउनुको निम्ति छ। त्यसले मात्रै ब्रेनमा भएका सारा ट्युमरहरू समाप्त गर्छ। मान्छे 100-150 वर्ष बाँचे पनि उसको आँखाको पावर, मेमोरीको पावर जस्ताको तस्तै राख्न सक्छ भन्ने कुरा अध्ययनमा छ। तर त्यो जडीबुटी यहाँ ब्यान्ड छ, विश्वमा खुल्ला छ। नेपालबाट जाँदा चाहिँ ब्यान्ड भएर जाने, आनन्दले जाने, अरूले मात्रै लान पाउने, नेपाली हातले छुनै नपाउने, यस्ता अवैधानिक कानुनहरू बनाएर राज्य बसिरहेछ। अप्रचलित अवैज्ञानिक सिस्टमहीन कानुनहरू बसाएर राज्य बसेको बेला नागरिकहरू स्वाभिमानी बन्न सक्यो भने धेरै ठुलो काम हुन्छ भन्ने मेरो आग्रह पनि हो। अब अहिले सानाभन्दा साना कुरा जस्तै भाइरसको विषयमा पनि छौँ। यो भाइरसको लागि हामी ठुल्ठुला भाइरस चले संसारमा, त्यो भाइरसमा हामीले कहिले भाग लिएनौँ। त्यो भाग नलिनको निम्ति मैले पनि धेरै पटक सरकारसँग अनुरोध गरेँ, यो भाग नलिनु, तर उहाँहरूले WHO को मेम्बर बनेपछि लिनुपर्छ भन्नुभयो। भनेपछि हामी पराधीन हो भन्ने विषयमा पनि गयो। आखिर राज्य राज्य हो, उहाँहरूले लकडाउन गरेरै छोड्नुभयो। लकडाउन पछि मर्नेको सङ्ख्या लाखौँ छ।
मानसिक रूपले मर्ने, भोकले मर्ने, काम नपाएर वितण्ड भएर घरमा कलह भएर काटाकाट भएर मर्नेको सङ्ख्या लाखौँ छ। त्यसको याद गरिँदैन। हुँदै नभएको कहाँको एउटा हावा रोग ल्याएर त्यसको निम्ति चाहिँ मरेको भनेर प्रचार गर्ने, फेरि प्रचार गर्नै पर्छ भन्ने त यहाँ त्यो बनिसकेको छ, त्यो चाहिँ प्रचार गर्नुपर्छ, यो अरू चाहिँ गर्नु हुँदैन। अरू रोग गौण राख्नुपर्छ, यो चाहिँ हाइलाइट गर्नुपर्छ, किनभने नत्र पैसा दिन्न भनेको छ, त्यो पैसाको निम्ति राज्य गरिरहेछ। त आफूसँग भएको कुरा राम्रो दाममा बेच्न मिल्दैन। नेपालको ढुङ्गा लगेर यहाँ नजिकैको देशमा तपाईँले पछि म दिउँला, यहाँ सार्वजनिक कार्यक्रममा किन बोलौँ, म एड्रेस दिउँला, अनि त्यहाँ गएर तपाईँले एउटा ढुङ्गा किनेर ल्याउनु भने म बधाई दिइहाल्छु। त्यति महँगो छ, त्यति महँगो छ नेपालको ढुङ्गा। आज ट्रकले ओसारेर लानुपर्ने त्यहाँ हामीले चाहिँ केही व्यापार गर्नु नहुने, यहाँ त्यसको औषधि बनाउन नहुने हामीले यहाँ ग्राफाइट जस्तो चिजहरू अहिले खोलाभरि छन्, कलेक्सन गरेर औषधि बनायो हुन्न, संसारभरि बेच्यो हुन्न, हामीले नागरिकलाई सिप दिनु पर्दैन। त्यस कारणले यो टोटल नागरिकलाई पनि पराधीन बनाउने यो रणनीति हो। पराधीन बनाउनको निम्ति कानुन कहाँ बन्छ, कुन संस्कारमा आधारित भएर बन्छ, त्यो केही हिसाब छैन। अनि यहाँ ल्याएर लागू हुन्छ, लागू भएपछि त्यो कानुन अनुसार गर्नुपर्छ भनेर फेरि डन्ठा हल्लाउन थालिहाल्छ। त्यो डन्ठा हल्लिन्छ हल्लिन्छ, त्यो कुरा नमानेपछि अर्को विद्रोह हुन्छ, त्यो चेन्ज हुन्छ। अब हाम्रो देश डोमिनिकन रिपब्लिकको आधारमा जाँदैछ। 6-6 महिनामा संविधान चेन्ज हुन सक्छ। यो संविधानले पनि आम नागरिकलाई उत्थान गर्ने किसिमको भएन। हिजो किन फालियो त्यो पनि थाहा भएन,